रगतमा सुगरको मात्रा निकै कम हुने अवस्था हाइपोग्लाइसिमियाको बारेमा आज छलफल गर्नेछु। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। रगतमा सुगरको मात्रा निकै कम भएमा चिटचिट पसिना आउने, भोक लाग्ने, मुख सुक्ने, मुटुको धड्कन बढ्ने, हात काँप्ने, कमजोरी भएको महसुस हुने, टाउको दुख्ने, रिस उठ्ने, ध्यान केन्द्रित गर्न नसक्ने, रिङ्गटा लाग्ने र बेहोस पनि हुने जस्ता लक्षणहरू देखा पर्छन्। यो मेडिकल इमर्जेन्सी हो। यस्तो अवस्थामा तुरुन्त गुलियो खानेकुरा, चिनी, ग्लुकोज वा चक्लेट खानुपर्छ। बेहोस भएको बिरामीलाई मुखबाट खानेकुरा दिनु हुँदैन। उसलाई तुरुन्त नजिकको अस्पताल लगी सुईको माध्यमबाट ग्लुकोज सिधा रगतमा दिनुपर्छ। हाइपोग्लाइसिमिया भएको बिरामीलाई सुगर दिने बित्तिकै होस आउँछ। हाइपोग्लाइसिमियाबाट बच्ने उपायहरू: नियमित समयमा नास्ता र खाना खानुहोस्। व्रत बस्ने, छाक छोड्ने, लामो समय खाली पेट बस्ने बानी हटाउनुहोस्। सम्बन्धित डाक्टरले दिए अनुसारको डोज र समयमा नै औषधि प्रयोग गर्नुहोस्। औषधि खाएर वा इन्सुलिन लगाएर खाना ढिलो खानाले हाइपोग्लाइसिमिया हुन सक्छ। शारीरिक कसरत वा मर्निङ वाकमा जानु अघि केही खानेकुरा खाएर मात्र सुरु गर्ने वा साथमा एउटा गुलियो खानेकुरा वा मिठाई राख्ने। अचानक रगतमा सुगरको मात्रा घट्दा तुरुन्तै खान सकिन्छ। पारिवारिक वा धार्मिक पूजापाठ वा अन्य कारण खाना खान नमिलेमा वा नियमित जसरी राम्रोसँग खाना नखाँदाको अवस्थामा मधुमेहको औषधि नखाने वा आधा मात्र खाने गर्नुहोस्। रगतमा ग्लुकोजको लेभल नियमित जाँच गर्नुहोस्। हाइपोग्लाइसिमियाका लक्षणहरू चिन्नुहोस् र यस्तो हुँदा तुरुन्त चिनी वा गुलियो खानेकुरा खानुहोस्। रक्सीको सेवन नगर्नुहोस्। रक्सीले हाइपोग्लाइसिमिया लुकाउन सक्छ र अवस्था गम्भीर बनाउँछ। परिवार र साथीहरूलाई तपाईँ मधुमेहको बिरामी हुनुहुन्छ भन्ने थाहा दिनुहोस् र जरुरी अवस्थामा कसरी सहयोग गर्ने भनेर सिकाउनुहोस्। हाइपोग्लाइसिमिया एक गम्भीर तर रोकथाम गर्न सकिने अवस्था हो। सावधानीपूर्वक औषधि प्रयोग, नियमित खाना र रगतको ग्लुकोज लेभल जाँचले यसबाट बच्न सकिन्छ। मधुमेहसँगै खुसी भएर।